So hello and what is up गाइजहरू, new day new vlog है। अनि ढक्क लाएर आजको दिनमा चाहिँ यसो बिहान बिहानै हल्का एडिटिङ चल्दैछ भन्नु पर्ने, तर कस्तो प्लिक प्लिक बल्दो रहेछ यार, त्यो फ्रेम रेट अलिक बढी भएर सो यस्तै छ है। बिहान बिहानै एडिटिङ चल्दैछ, तर कस्तो किरिङ बिरिङ देखाउँदो रहेछ, एडिटिङ गर्दैछ। यसो भोक लगाएर कुरकुरे हानिदिएको, अनि यता चाहिँ अर्को लाइभ छुट्टै छ है फेरि। सो यस्तै छ। अब यो भ्लग पनि हल्का चाँडै आउँछ यो, तर यो क्लिपहरू चाहिँ पहिला पहिलाको क्लिप हो। त्यस्तो छ, म टक्क एडिट गर्छु अनि हालिदिन्छु। अब भर्खर 9 बज्न लाग्छ, अनि एकछिनमा खानासाना खाएर फेरि पढ्नु पनि पर्ने हुन्छ। सो अहिलेलाई यति भन्नु पऱ्यो है त। अनि नयाँ हुनुहुन्छ भने मेक स्योर टु सब्सक्राइब है, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै अहिलेलाई यति है त। सो गाइजहरू टक्क लाएर हामी चाहिँ यसो हल्का मोबाइलको लागि कुलर किन्न जाँदैछौँ है। सो बानेश्वरतिर हामी ग्याजेट 360तिर जाँदैछौँ। सो अगाडि भेटौँ है त राइटतिर। अनि यस्तै छ भन्नुभयो आजको दिनहरू। सो अगाडि भेटौँ है त गाइजहरू। समीर राइडर छ, आज चाहिँ शनिबार भएर समीरको छुट्टी छ, त्यही भएर लाग्यौँ है हामी दुईजना भन्नु पऱ्यो है त। घाम त्यस्तो चर्किरहेछ, त्यही पनि केही छैन। सो हामी चाहिँ टक्क लाएर जडीबुटीमा टक्क जाममा छौँ जडीबुटीको। अब चाहिँ हामी जानुपर्ने चाहिँ बानेश्वर, नयाँ बानेश्वर, पुरानो बानेश्वर होइन, हामी पुरानो बानेश्वरतिर जाँदैछौँ है।
पुरा मासतिर
यहाँ चाहिँ घाम चाहिँ यस्तो तातिरहेछ, त्यही पनि अब बस्नै पऱ्यो,
यो भित्र तेल हालेको थियो कि लुचपुच छ त यो त।
खै थाहा छैन यार मलाई। सो कोटेश्वर है, टक्क लाएर जब पनि जामै जाम हुन्छ। अस्ति हामी यत्रो जाममा बसेको। सो हामी चाहिँ टक्क लाएर बानेश्वर आइपुग्यौँ है। अब हामी लाग्नुपर्ने चाहिँ यता राइटतिर नेपाल संसद भवन। हामी चाहिँ अब कुर्नुपर्ने रहेछ, ए कुर्नुपर्ने रहेछ है। सो हामी चाहिँ टक्क पसल लाग्यौँ, तर बन्द छ कि खुल्ला छ थाहा छैन।
खोल्न के बन्द हो आज होला।
आज शनिबार हो नि त। सब एकछिनमा भेटौँ है त, सामान किन्छौँ के के हुन्छ हेरौँ, नभए अर्को ठाउँतिर जानुपर्ने हुन्छ हामी। बाइक पार्किङ चाहिँ यहीँ हानिदिएको है, अब सबैले पनि यहीँ हान्दा छ, हामी पनि यहीँ हानिदिउँ न। पसल चाहिँ अलिक अगाडि छ। टक्क लगाएर है, गर्मी चाहिँ अति गर्मी छ। अब स्ट्रिमर भएपछि हल्का फोन त हिट भइहाल्छ, त्यही भएर त्यो कुलर समीरले स्पोन्सर हानिदिनु लाग्यो भन्नु पऱ्यो। अब एकछिनमा भेटौँला है त, टक्क लगाएर। हाम्रो आजको स्पोन्सर यता समीर हुनुहुन्छ है। पसल चाहिँ खुल्ला छ कि छैन, अब अगाडि एकछिनमा थाहा हुन्छ है त। एप्पलको अगाडि छ। सो टक्क लगाएर यहाँ कुलर पनि किन्यौँ है।
अनि त केही किन्छ त?
लगभग अब खै केही छैन किन्न त। वर्थ कति भन्नु त हामीलाई,
वर्स रुपिज 2 लाख भन्नु न मैले।
2 लाख मात्र।
2 लाखको कतिवटा जेरो घटाउनु पऱ्यो?
2 लाखमा 5वटा भनेपछि अब दुईवटा जेरो
तिनवटा ए दुईवटा।
दुईवटा जेरो घटाएर यति है। यो चाहिँ गेम खेल्न, लाइभ गर्न, लाइभ स्ट्रिम गर्नलाई। सो thank you है, thank you for this amazing cooler है। स्ट्रिम गर्नलाई धेरै काम लाग्छ। म सानो त्यो फ्यान हुन्छ नि, ह्यान्ड फ्यान चलाउँछु, त्यही भएर समीरले किनिदिएको। सो अब चाहिँ हामी चाहिँ कहाँ जान्छौँ थाहा छैन। सो एकछिनमा भेटौँला है त, टक्क लगाएर। सो हामी चाहिँ अब खै कता लागौँ कता लागौँ भइरहेछ,
भित्र लाग्यो
घर जाने।
कहाँ जाने घर जाने?
सो अब चाहिँ टक्क लगाएर पेट्रोल हाल्नुलाई यसो पैसा समीले झिक्दैछ है। यसो चलाएपछि त हालिदिनु पऱ्यो होइन पेट्रोल, त्यही भएर अब समीले पैसा झिकेर हालिदिन्छ, हल्का यसो हालिदिनु पऱ्यो होइन। ड्याडीको मात्र कति जाओस् भनेर हामी चाहिँ यहाँ अब पेट्रोल यहाँ हाल्छौँ कि उता अर्को हामीले सधैँ हाल्ने ठाउँमा हाल्छौँ, अहिले एकछिनमा थाहा हुन्छ। सो यस्तो छ है, घाम चाहिँ यति चर्किएको कि टक्क लगाएर यहाँ पेट्रोल लाऊँ अनि त्यसपछि लागौँ है त घरतिर। सो पेट्रोल पनि हामीले हाल्यौँ 3 लिटर जति पेट्रोल टपअप, अब घरतिर टपअप।
टपअप गर्यो।
गर्मीले त मरियो। सो हामी चाहिँ टक्क यहाँ चेकिङमा परेर स्पिड बढी भयो जस्तो। सो हामीलाई चाहिँ टक्क मामाले यसो चेकिङ गरेर पनि हामी अगाडि बढ्दैछौँ है गाइजहरू, टक्क लगाएर। पहिला के छ हौ पुता। सो हामी चाहिँ टक्क लगाएर घर आइसक्यौँ।
फेरि ग्यास पलाउँदैछ त्यहाँ त।
केटाहरूले ग्यास त्यहाँ राखेर बजेको, केटाहरूको ग्यास त सखा हुने भयो। सो एकछिनमा भेटौँला है त। सो टक्क लगाएर हामी चाहिँ यसो सामान अनलोड गर्न जाँदैछौँ। टक्क यहाँ ड्याडीहरूको भोलिदेखि साइड हुन्छ नयाँ सुरु। So enjoy the time lapse है त। सो ड्याडीहरूको नयाँ साइड चाहिँ है, टक्क लगाएर यहीँ सामान झार्नुपर्ने हुन्छ। उयहीँ रहेछ। सो गाडी आउँछ होला अनि सामान टक्क लगाएर यहाँ राखिदिन्छौँ अनि फेरि फर्किन्छौँ। ओ यहाँ। सो हाम्रो टक्क सामानको गाडी पनि आइसकेको छ है। अब टक्क लगाएर सामान यहाँ राख्छौँ अनि फेरि निस्किन्छौँ है त। So enjoy the time lapse भन्नु कुरा है त। च्याट्टा लगाएर हानिदिनु पर्ने हुन्छ है, बोर्ड बोक्नुपर्छ अनि ड्याडीहरूले भोलिदेखि काम थाल्नुहुन्छ। गाडी चाहिँ यहाँ आउँदैछ। घर चाहिँ हामीले पहिला सेम टु सेम बनाएको जस्तै मामा हामीले यस्तो बनाएको थियौँ है, दसैँमा गरेको जस्तै छ सेम टु सेम। सो हाम्रो गाडी पनि घुमिसक्यो। अब चाहिँ टक्क लगाएर सामान झारौँ अनि त्यसपछि भेटौँला है त सिधै। So enjoy the time lapse. So हाम्रो टक्क लगाएर सामान पनि राखेँ है। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। बोर्ड चाहिँ 70वटा होला, एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस एक्काइस बाइस तेइस चौबिस पच्चिस छब्बिस अट्ठाइस उन्तिस तिस एकतिस बत्तिस तेत्तिस चौतिस पैँतिस 37 39 41 43 45 47 49 51 53 55 57 50 71वटा चाहिँ सकियो, 70वटा होला सायद। सो टक्क लाएर अब चाहिँ हामी निस्किँदैछौँ, सामान राख्यौँ। गेट त लाउन बिर्सेर, गेट पनि लगाइदिउँ न होइन सर। सो टक्क हामी अब यसो फेरि अब काकाहरूसित जान्छौँ, गाडी त्यता जाँदै गर्छ, हामी बाइकमा गइहाल्छौँ है। अब गेट लगाइदिउँ अनि त्यसपछि बाइकमा भेटौँ। ओइ यता। सो अब चाहिँ हामी टक्क लाएर निस्किसक्यौँ। पहिला हामीले काम गरेको घर उतै अगाडि हो। हामी खानासाना खान चाहिँ यता पर पुग्यौँ क्या, फेरि बाइकमा हिँड्दै पुग्थ्यौँ तर। सो सिधै एकछिनमा टाइम चाहिँ त टाइम लाग्छ यता। मान्छेहरू सर्प हेर्ने भिड। सो टक्क लाएर हामी फाइनली हाम्रो सामान लिने ठाउँमा आइपुग्यौँ है। आउनु आउनु काकालाई बस्ने होला फेरि। अनि हुन्छ टक्क लाएर अब हाम्रो यसो रेड बुल खानुपर्ने हुन्छ। हेर्नु क्या।
बिहाल्छ रे जिन्दगी त आफै देखाइ देखाइ आइरहेको।
सो हामी चाहिँ अब टक्क लाएर निस्केको भन्नु पऱ्यो, घरतिर लाग्नु पऱ्यो। टक्क लाएर ड्रिलहरू सबै लग्यौँ। अब भोलि चाहिँ चाहिन्छ नि त अर्को साइडमा, काकाहरू छुट्टै साइडमा जानुहुन्छ, म चाहिँ अब सिधै इक्जामपछि। झर्दैन
कहाँ झर्छ हौ?
आजै त किन्ने होला नि होइन उता त चक्कु काटी
के काटी चक्कु यहाँ छैन होला
काकासँग।
होइन? उमा।
सो लाग्यौँ है टक्क लाएर। बादल त के हो कालो यहीँ बसिरहेको रहेछ। सो हामीले किनेको उता चाहिँ यो भन्नु पऱ्यो है, टक्क लगाएर। नाम चाहिँ के भन्नु, नर्मल भन्नुपर्दा कुलरै भन्नु पऱ्यो। कुलर भनेपछि सबजनाले बुझिहाल्छ। नाम त अनि के हेर्नु होइन, काम त हामीलाई काम चाहिएको, नाम किन चाहिएको। सो त्यही भएर टक्क लगाएर हाम्रो यसको प्राइस चाहिँ 2000 भन्नु पऱ्यो। अब त्यहाँ भेरिएन्ट थियो 2000 3000, अलिक सस्तो खालको पनि थियो, तर मैले चाहिँ यसो हल्का समीरले किनिदिएको हो, स्पोन्सर हो, समीरको तर्फबाट sponsor. Thank you once again समीरलाई। हाम्रो टक्क लगाएर यस्तै छ। अनि यहाँभित्र चाहिँ के के आउँछ भन्दाखेरि यो आउँछ, टक्क लगाएर यो कुलर हो भन्नु पऱ्यो, तर यो चाहिँ जोडिराख्नु पऱ्यो, टाइप सीको केबलमा जोडिराख्नु पऱ्यो। केबल चाहिँ यहाँ छ, मैले टेस्ट पनि गरिसकेँ, गेम खेलेर हेरेको पनि दामी त दामी हुन्छ। अनि केही आउँदैन भित्र त, अनि क्लिप आउँछ यो दुइटा क्लिप भन्नु पऱ्यो। अनि यो खै ब्रसको काम चाहिँ के थाहा भएन। अनि यो चाहिँ कालो कालो चाहिँ देख्न सक्नुहुन्छ, यो त यसो त्यो डाटा केबलमा आउन लाग्यो। अनि एडप्टर चाहिँ पाउँदैन, एडप्टर के के भन्छ त्यो चाहिँ पाउँदैन। अनि भित्र हुने भनेको यो केस मात्र हो, अरू त केही छैन। केस भन्दा पनि म्यानुअल हो भन्नु पऱ्यो। म्यानुअल त कसले पढ्छ, एज अ नेपाली म्यानुअल पढ्न त पढ्दैन, यसो हल्का। अनि यस्तै छ भन्नु पऱ्यो टक्क लगाएर, खासै केही चाहिँदैन। अनि यो क्लिप भनेको चाहिँ यसमा अड्डाउनलाई हो, तर अड्डाउनलाई आइफोनको लागि चाहिँ पछाडि यस्तो टाल्ने आउँदो रहेछ क्या, म्याग्नेटिकवाला आउँछ। अनि त्यसैमा हो भन्नु पऱ्यो। सो वेट फर अ मिनट, म चाहिँ तपाईँहरूलाई मोबाइलमा जोडेर पनि कसरी कस्तो हुन्छ भने देखाइदिन्छु। सो पोख्नु है त। सो पहिला चाहिँ हामी टक्क लगाएर यसलाई होइन, तपाईँ एकछिन पोख्नु। सो पहिला चाहिँ यसो टक्क चार्ज जोडेर डाइरेक्ट जोड्ने रहेछ, अनसन केही गर्नु पर्दैन, यस्तो देखिन्छ। अनि यहाँ टक्क लगाएर आरसिबी के आरटिबी के लाइट बल्छ, अनि साउन्ड पनि सुन्न सक्नुहुन्छ, अलिअलि सुनाइदियो होला। अनि यस्तो लाइट चाहिँ बल्छ हल्का, त्यही राम्रो हुनु पऱ्यो। अनि पछाडि यहाँ चिसो हुन थाल्छ क्या, चिसो चिसो भयो। अब तपाईँहरूले चलाउनु भएपछि थाहा हुन्छ, अब यत्तिकै त कहाँ थाहा हुन्छ। अनि यसो गर्ने, अनि यसो एकछिन त्यसलाई दिउँ। अनि आइफोनको पछाडि चाहिँ यस्तो हुन्छ नि, के भन्छ, म्याग्नेटिक काइन्ड अफ म्याग्नेटिकको भन्नु पऱ्यो, म्याग्नेट चुम्बक टाँसिन्छ। अब यो चाहिँ स्टिकर मात्र भयो, तर मेरो चाहिँ निस्किँदो रहेछ, निस्किन्छ निस्किँदो रहेछ, तर एट्याच चाहिँ टक्क लगाएर एट्याच हुन्छ। अनि गेम खेल्दा चाहिँ अनि एक्सपिरियन्स चाहिँ दामी हुन्छ, अलिक चिसो चिसो हुन्छ भन्नु पऱ्यो होइन। अब पक्नु त तपाईँहरूलाई देखाउँछु म। अनि यस्तो भयो, यसो भएपछि टक्क देख्न सक्नुहुन्छ, पानी पनि आइसक्यो, चिसो चिसो चिसै छ भन्नु पऱ्यो, यस्तो आउँछ। अनि यसले चाहिँ चिसो हुन्छ, देख्नुहुन्छ चिसो चिसो, यसरी ट्याप्प लगाएर टालिदियो, टालियो, टक्क एट्याच भयो। अनि गेम खेल्दाखेरि यत्तिको मान्छेहरूले चाहिँ प्रायः यसरी खेल्दो रहेछ, तर मलाई चाहिँ अलिक यसरी खेल्छ खेल्नु चाहिँ म पनि स्ट्रिम चाहिँ यसरी नै गर्छु, तर अड चाहिँ अड लाग्छ मलाई। अनि किनभने चार्ज पनि जोड्नु पऱ्यो नि त, चार्ज जोड्दा यतापट्टि हुन्छ, यतापट्टि भएको कारणले म चाहिँ यसरी खेल्छु क्या, यसरी जोड्नुपर्छ नि त, यसरी जोड्नु पऱ्यो, नत्र कहिलेकाहीँ चाहिँ यसो यसो गर्छु, तल राख्दा पनि हुन्छ। अनि चार्जलाई चाहिँ यसरी गर्नु पऱ्यो, यसरी चार्ज जोड्यो यसरी। This is how I stream भन्नु पऱ्यो है त। तपाईँहरूलाई टक्क लगाएर स्ट्रिम पनि हेर्न सक्नुहुन्छ, मेरो च्यानल डिस्क्रिप्सनमा पनि छ, डिस्क्रिप्सनमा तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। म चाहिँ राति राति स्ट्रिम गर्छु। सो यस्तै छ है मेरो हल्का सामान भन्नु पऱ्यो। सो हाम्रो समीरको लागि, समीरले यसो टिकटकमा ग्याजेट 360 देखाएर छ, अनि त्यसको अनुसार मलाई ल्याइदिएको पनि पऱ्यो। अनि म चाहिँ अनि गर्मी हुन्छ नि त, गर्मीको लागि फ्यान चलाउँछु। पहिला चाहिँ म यो फ्यानमा मोबाइल तताउने गर्थेँ, चिसाउने गर्थेँ, तताउने त के भन्नु। यस्तै छ मेरो सेटअप, कम्प्युटर सेटअप यही भन्नु पऱ्यो। कम्प्युटर यति भयो। अनि यस्तो छ, फ्यान छ, यताउता छ, यस्तो छ भन्नु पऱ्यो। अनि यस्तै छ रुम त। सो यस्तो छ है। सो तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला है त। So thanks for watching. So आजको लागि दिन यसरी नै सक्यो भन्नु पऱ्यो। सामान पुऱ्यायौँ अनि यताउता सरसफाइ गरेर ड्याडीहरूको भोलि सामान लग्ने सामान जति सबै यसो निकालेर स्टोर रुमबाट यसो गऱ्यौँ। अब ड्याडीहरू चाहिँ भोलिदेखि जानुहुन्छ, तर म चाहिँ जाँदिनँ। हाम्रो सानो मामा अनि काका अनि भाइ, हाम्रो के भाइको नाम के अरे शुक्राचार्यजी अनि ड्याडी जानुहुन्छ, चारजना जानुहुन्छ होला बिहानदेखि सायद। चाँडो सक्ने पऱ्यो नि त, धेरै पनि छैन, त्यही घरको अब कति हुन्छ 5-6वटा रुम, 6-7वटा रुम होला, अनि त्यही गर्नुहुन्छ। सो यस्तै छ भन्नु पऱ्यो। सो thanks for watching. अब सिधै भोलिको ब्लगमा भेटौँला। सो टिल then, Jay Nepal, good night.